रास्वपामा उकुसमुकुस,विस्फोटको खतरा, दुई तिहाईको बोझ कि अहंकारको टकराव? दुई तिहाईको जनमत कुनै सामान्य उपलब्धि होइन, त्यो जनताको विश्वासको हस्ताक्षर हो। तर यही विश्वास बोकेर सिंहदरबार पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले आफ्नै शक्ति व्यवस्थापन गर्न नसकेर अलमलमा परेको देखिन्छ। जनताले दिएको मतलाई विकासमा रूपान्तरण गर्ने कि आन्तरिक शक्ति सङ्घर्षमा खर्च गर्ने, यही प्रश्न आज रास्वपाको सामुन्ने उभिएको छ। फागुन 21 को ऐतिहासिक निर्वाचनपछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले करिब दुई तिहाई जनमतसहित सरकारको नेतृत्व सम्हाले। 4 महिना बितिसक्दा सरकारले केही क्षेत्रमा गति देखाएको छ। राहदानी छपाई, लाइसेन्स वितरण, केही प्रशासनिक सुधार र नीतिगत निर्णयले जनतामा आशा जगाएको छ। तर सुकुम्बासी समस्या, करका दरमा गरिएको विवादास्पद हेरफेर, केही सरकारी निर्णय र समन्वयको अभावले सरकारको आलोचना पनि उत्तिकै बढेको छ। रास्वपाको आन्तरिक राजनीति यति बेला उकुस मुकुसको अवस्थामा पुगेको देखिन्छ। सार्वजनिक रूपमा सबै ठिकठाक देखाउने प्रयास भए पनि पार्टीभित्र शक्ति केन्द्रहरूबीचको अविश्वास दिन प्रतिदिन बढिरहेको स्रोतहरू बताउँछन्। प्रधानमन्त्री बालेनले मन्त्रीभन्दा आफ्नै सचिवालयलाई बढी विश्वास गर्न थालेका छन्। नीति निर्माणदेखि संवेदनशील निर्णयसम्म सचिवालय सक्रिय हुँदा मन्त्रीहरू नै निरीह बनेका छन्। अझ पार्टीका शीर्ष नेताहरूलाई समेत पर्याप्त जानकारी नदिई निर्णय प्रक्रिया अघि बढ्दा असन्तुष्टि तुलिएको छ। अब प्रश्न उठ्छ, दुई तिहाईको सरकार मन्त्रीहरूले चलाएका हुन् कि सचिवालयले? प्रधानमन्त्री बालेनको शैली सुरुदेखि नै फरक देखिन्छ। उनी पार्टी राजनीतिभन्दा डेलिभरीलाई प्राथमिकता दिएर अघि बढ्न खोजिरहेका छन्। कार्यकर्ता भेटघाट, सङ्गठन शुद्धिकरण र पार्टी सञ्चालनभन्दा प्रत्यक्ष प्रशासनिक काममा केन्द्रित देखिन्छन्। तर लोकतान्त्रिक राजनीतिमा केवल प्रशासन चलाएर मात्र सरकार टिक्दैन। पार्टी नेतृत्व र सङ्गठनलाई व्यवस्था गर्दा अन्ततः त्यसको मूल्य सत्ता सञ्चालनमै चुकाउनुपर्छ। अहिले रास्वपाभित्र त्यही अवस्था देखिन थालेको छ। अर्कातर्फ प्रधानमन्त्री बालेन र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच बढ्दो दूरी पनि सरकारका लागि चिन्ताको विषय बनेको छ। राजनीतिमा विरोधीले सरकार ढाल्नु ठुलो कुरा होइन, आफ्नै असन्तुष्ट साथीहरूले सरकार कमजोर बनाउनु नै सबैभन्दा खतरनाक हुन्छ। यही बीच पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह पक्षधर सांसदहरूबीच ध्रुवीकरण बढ्दै गएको चर्चा पनि केन्द्र छ। औपचारिक रूपमा गुटबन्दी नभएको दावी गरिए पनि असार 7 मा सम्पन्न पहिलो महाधिवेशनपछि शक्ति सन्तुलनको लडाईँ खुल्ला रूपमा देखिन थालेको विश्लेषण भइरहेको छ। राजनीतिक नियुक्ति, पार्टी निर्णय, मन्त्री परिषदका एजेन्डा र सङ्गठन विस्तारसम्म दुई धार सक्रिय देखिएका छन्। यसको अर्को प्रमाण हो महाधिवेशन सम्पन्न भएको महिनौ बितिसक्दा पनि पार्टीको केन्द्रीय समितिले पूर्णता पाउन नसक्नु। 158 सदस्य केन्द्रीय कार्य समितिको संरचना तय भए पनि अझै 10 पदाधिकारी र 51 केन्द्रीय सदस्य चयन हुन बाँकी छन्। किन? उत्तर स्पष्ट सुनिन्छ। रवि र बालेनबीच शक्ति बाँडफाँडको सहमति जुट्न सकेको छैन। जब आफ्नै पार्टीको संरचना बनाउन सहमति जुट्दैन, तब देश सञ्चालनमा कसरी प्रभावकारी समन्वय हुन्छ? जनताले रास्वपालाई विपक्षी दलसँग लड्न दुई तिहाई दिएका होइनन्, एक अर्कासँग शक्ति परीक्षण गर्न पनि दिएका होइनन्। जनताले सुशासन, पारदर्शिता, विकास र परिणामका लागि मत दिएका हुन्। अब निर्णय रवि र बालेनको हातमा छ। इतिहासमा सफल नेतृत्वका रूपमा चिनिने कि दुई तिहाईको दुर्लभ जनमतलाई आफ्नै आन्तरिक द्वन्द्वमा गुमाउने? किनकि जनताले अझै पनि परिणाम हेर्न चाहेका छन्, बहाना होइन। काम चाहेका छन्, खिचलो होइन। यदि सिंहदरबारभित्रको शक्ति सङ्घर्ष यही गतिमा बढ्दै गयो भने विपक्षीलाई सरकार ढाल्न आवश्यक नै पर्दैन। रास्वपा आफै आफ्नै जनमतको भारीले थिचिने पक्का छ।